कतै नरोकिकन अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ अघि रायसीले 3 वर्ष भन्नुभयो, यो 3 वर्ष पनि धेरै लामो प्रक्रिया हो। मलाई लाग्छ 2 वर्षभन्दा बढी लाग्दैन, हामी आफै गर्न सक्छौँ। ठुलो समूह हाम्रो काष्ठमण्डप निर्माण समिति छ, त्यसै गरी सल्लाहकार समूह छ, प्राविधिक समूह छ, अनि अर्को फेरि विज्ञ समूह, संरक्षक समूह, थुप्रै समूह छ। त्यो बाहेक पनि संवेदनशीलका थुप्रै व्यक्ति सङ्घ संस्था पनि त्यहाँ होला। सबैको सल्लाह, सबैको सहयोगबाट हामी अगाडि बढ्नेछौँ। र मलाई लाग्छ तपाईँले पनि लामो छलफल गरेर यो समिति बनाउनु भएको छ। त्यो समितिका सबै सदस्यलाई म आफै पनि चिन्दिनँ, तर जसरी तपाईँले हिजो विश्वास गरेर हामी चुनावमा उठ्दाखेरि सहयोग गर्नुभयो, जिताउनु भयो, विश्वास गर्नुभयो, त्यही विश्वास मैले पनि तपाईँलाई गरेको छु। चिन्नु सबैलाई पर्दैन, तर विश्वास छ, गर्छ, गरेर देखाउँछ, 2 वर्षभित्रमा यो काम सम्पन्न गराउँछ भनेर हामीलाई विश्वास छ। त्यसकारण यो कामलाई अब कहीँ कतै अवरोध नहुने गरी तपाईँले अगाडि बढाउनुहोस्। पुरातत्व विभाग यहीँ छ, पुनर्निर्माण विभाग यहीँ छ, र यसमा साथ विभागीय मन्त्री, पर्यटन मन्त्री पनि अघि अस्ति सँगै बसेर तपाईँहरूले छिटो काम अगाडि बढाउनुहोस्। यदि काम गरै जाने क्रममा पैसाको समस्या भयो भने हामी छौँ, सङ्घीय सरकार छ, तपाईँहरू हिचकिचाउनु पर्दैन। पैसाको कारणले यहाँ कुनै काम रोक्नु पर्दैन, हामी छौँ भनेर उहाँले हौसला बनाइदिनु भएको छ। सकभर हामीले सङ्घीय सरकारलाई दुःख दिनु नपर्ने गरिकन जनता र काठमाडौँ महानगरपालिका जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकार मिलेर हामी गर्छौँ। कथम कदाचित फेरि त्यस्तो समस्या पऱ्यो भने प्रदेश सरकार र सङ्घीय सरकार हाम्रो पछाडि छैन, त्यो विश्वास हामीसँग छ। अहिले हामीले काष्ठमण्डप पुनर्निर्माणको काम थालनी गर्दाखेरि यो सँगसँगै थुप्रै सम्पदा हामीले पुनर्निर्माण गर्न बाँकी छ। त्यसको पनि ड्रइङ डिजाइन तयार भइसकेको छ। आज मैले यहाँ उपस्थित भइराख्दाखेरि हिजो म मेयर हुनुभन्दा पहिला काठमाडौँ महानगरपालिकामा दलीय संयन्त्रमा काम गर्थेँ। दलीय संयन्त्र नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्थेँ। हाम्रो उमेश स्थापितको अघि यहाँ देखेको थिएँ, नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्थेँ। भगवान शाक्य नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्थेँ। हामी तिनवटा पार्टीका प्रतिनिधि थियौँ, तर निर्णय एउटै थियो, काष्ठमण्डप पुनर्निर्माण गर्नुपर्छ। त्यसको त्यस बेला हामीले गरेको निर्णय सम्पूर्ण खर्च काठमाडौँ महानगरपालिकाले बिहोर्ने हो र त्यस बेलाको खरिद ऐन अनुसार हामीले उपभोक्ता मोडेलबाट जान नसक्ने भएर टेन्डरमा जाने टेन्डर पनि पठाएका थियौँ। तर आज हामीले त्यस बेला टेन्डर पठाएको दुईपल्ट क्यान्सल भयो। आज जनस्तरबाट गर्ने भनेको जुन जनताको माग छ, जनताको मागलाई सम्बोधन गरेर बनाउनु पर्छ भनेर हाम्रो अडानलाई पनि कार्यान्वयन गरेर हामी अगाडि बढाएका छौँ। अब हामीलाई विश्वास छ यो सँगसँगै अरू काष्ठमण्डप सँगसँगै रहेका सम्पदा पनि पुनर्निर्माण गर्ने आवश्यक छ। त्यसको लागि ड्रोइङ डिजाइन तयार भइसकेको छ। आवश्यक खर्चको व्यवस्था पनि हामी गर्दैछौँ। अब समस्या भनेको प्रक्रिया हो। अब सबै जनस्तर भनेर फेरि दुई चार वर्ष छलफल लाग्ने हो कि यो अरू कामलाई हामीले टेन्डरमा पठाउने हो। कहिलेकाहीँ फेरि हामी टेन्डरमा पठाउँछौँ, तालाबन्दी 1-1.5 वर्ष हुन्छ, किन तालाबन्दी गर्छ भने थाहा छैन, किन खोल्छ भने थाहा छैन। यो अलिअलि नबुझ्ने, अहिलेसम्म नबुझेको प्रश्न मेरो मनमा पनि छ। सायद अहिलेसम्म तालाबन्दी नभएको भए अब 10 अवतार मन्दिर सकिसकेको होला। तालाबन्दी गर्नु फेरि हामी सम्पदा प्रेमी हो।